नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। सरकारले ल्यायो आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट। चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन। पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% तथा वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% बजेट छुट्याइएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोर्दा 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुन जाने मन्त्री वाग्लेको भनाई। विभिन्न आन्दोलनबाट प्राप्त मुलुकको उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। राजनैतिक दल, सरकार र नेतृत्व सृजनशील, विनयशील र जनउत्तरदायी तथा चरित्रवान र आचरणशील हुनुपर्ने उल्लेख गर्दै शासकीय संरचना र राज्य अङ्गहरूलाई गतिशील र परिणाममुखी बनाउनु पर्ने धारणा। संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको भनाई। शुक्रबार 19औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत सङ्गीतका धुन प्रस्तुत। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख लगायत संवैधानिक निकायका प्रमुख मन्त्री सहित उच्च सरकारी अधिकारीको उपस्थिति। समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकनको सरकारको घोषणा। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको, औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको मन्त्री वाग्लेद्वारा जानकारी। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको, हाल 360 वस्तुका लागि आएको अन्तशुल्क खारेज, भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको उल्लेख। कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणलाई बृहत सुधार गर्ने सरकारको घोषणा। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्ने सरकारको बजेटमा उल्लेख। कृषि उपजको उचित मूल्य सुनिश्चितता, किसान र क्रेताबीच करार, अनुदान तथा नियमन सहितको कानुनी व्यवस्था गर्न कृषि विधेयक संसदमा शीघ्र पेश गर्ने जानकारी। सरकारद्वारा समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकनको घोषणा। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याइयो। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याइएको अर्थमन्त्री वाग्लेद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र इरानबीच प्रारम्भिक सम्झौता हुने अथवा नहुने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयमा निर्भर रहने अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको भनाई। इरानसँगको प्रारम्भिक समझदारी पत्र एमओयुमा ट्रम्पले हस्ताक्षर गर्ने वा नगर्ने भन्ने अझै निश्चित हुन बाँकी रहेको उपराष्ट्रपति जेडी भान्सको प्रश्नोक्ति। ओमानबाट होर्मुज जलमार्गमा टोल लगाउने कुनै योजना नरहेको आश्वासन प्राप्त भएको उल्लेख। यदि ओमानले जलमार्गमा महसुल लगाउने कार्यमा इरानलाई समर्थन गरेमा ओमान विरुद्ध ट्रेजरी विभाग मार्फत कडा कदम चाल्ने चेतावनी। र खेल समाचारमा सरकारद्वारा खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन। खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तर उन्नति गर्ने मन्त्री वाग्लेको घोषणा। प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने र विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2,000 क्षमताका मल्टिपर्पज रङ्गशाला आगामी 3 वर्षभित्र निर्माण गर्ने जानकारी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक। आर्थिक वृद्धिदर 7% पुर्याउने लक्ष्य। कर्मचारीले हाल खाइपाई आएको तलबमा 21% वृद्धि। समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गर्ने सरकारको घोषणा। आयकरको छुटको सीमा दोब्बर, हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज। विभिन्न आन्दोलनबाट प्राप्त मुलुकको उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। गणतन्त्रको मर्यादालाई बचाउन एकताबद्ध भएर लाग्नुपर्ने धारणा। अमेरिका र इरानबीच प्रारम्भिक सम्झौता हुने अथवा नहुने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयमा निर्भर रहने अमेरिकी अर्थमन्त्रीको भनाई। ओमानबाट होर्मुज जलमार्गमा टोल लगाउने कुनै योजना नरहेको आश्वासन प्राप्त भएको उल्लेख। र आगामी आर्थिक वर्षका लागि खेलकुद क्षेत्रमा 4 अर्ब 3 करोड बजेट विनियोजन, 10वटा फुटबल रङ्गशालालाई फ्लडलाइट सहितको स्तर उन्नति गर्ने, 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा सुशासन र समृद्धिको जनचाहना पूरा गर्न राज्य सत्ताको चरित्र, आचरण र राजनीतिक निष्ठामा आमूल परिवर्तन ल्याउनु पर्ने बताउनु भएको छ। गणतन्त्र दिवस 2083 का अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राजनीतिक उपलब्धिलाई नागरिकको जीवनस्तरसँग जोड्नका लागि शासकीय स्वरूप र राजनीतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको बताउनुभयो। राजनीतिक परिवर्तनले मात्र नागरिकको अपेक्षा पूरा नहुने तर्क गर्दै उहाँले राजनीतिक दल र नेतृत्वलाई अझ बढी सृजनशील, विनयशील र जनउत्तरदायी बन्न आह्वान समेत गर्नुभयो। राष्ट्रपति पौडेलले राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनले मात्र युगको अपेक्षा पूरा नहुने धारणा राख्नुभयो। मुलुकमा बलियो जनादेश सहितको सरकार गठन भएको चर्चा गर्दै राष्ट्रपति पौडेलले वर्तमान सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई मूल मार्गदर्शनका रूपमा अगाडि बढाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
लोकतन्त्रमा अन्तिम मालिक जनता नै हुन् भन्ने मान्यता स्थापित भएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपभोग गर्ने र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको छ। यसले हामीलाई समुन्नत भविष्यको लागि एकताबद्ध भएर अगाडि जाने अवसर पनि दिएको छ। यसले देशवासीलाई जोडेको छ र एक साझा राष्ट्र बनाउने सङ्कल्पका लागि अभिप्रेरित गरेको छ, किनभने यसले हामीलाई आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिको स्वामित्व दिएको छ। त्यसैले यो हाम्रा लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो। राजनीतिक उपलब्धिहरूले मात्र परिवर्तनलाई नागरिकको जीवनसँग जोड्न पर्याप्त हुँदैन। हामीले हाम्रो शासकीय चरित्रलाई बदल्नु पर्ने हुन्छ। हामीले राजनीति, पार्टी र नेताको चरित्रलाई बदल्नु पर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्न हुन्न भन्ने म ठान्छु। अब हामीले विचार गर्ने यही हो कि हामीले प्राप्त उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्छ। हामीले प्राप्त राजनीतिक अधिकारको जगमा सामाजिक न्यायसहितको आर्थिक र सामाजिक समृद्धि सुनिश्चित गर्नुपर्छ। हाम्रा राजनीतिक दल, हाम्रो सरकार, हाम्रो नेतृत्व सृजनशील, विनयशील र जनउत्तरदायी तथा चरित्रवान र आचरणशील हुनै पर्छ। हाम्रा शासकीय संरचना र राज्यका अङ्गहरूलाई गतिशील र परिणाममुखी बनाउनै पर्छ। हामीले सुशासनको प्रत्याभूति दिनै पर्छ। जगजाहेर छ कि आज हाम्रो सबैभन्दा ठुलो शत्रु अरू कोही होइन, ढिलासुस्ती, अनियमितता र बेथिति भएको छ। लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकहरूलाई यिनै बेथितिहरूले निराश नबनाओस् भन्ने हाम्रो चिन्ता हुनुपर्दछ। जबसम्म हाम्रा प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन, त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पुरा हुँदैन।
शासकीय सुधारका सही कार्यसूचीको पूर्ण कार्यान्वयन तथा सीमाविहीन अर्थतन्त्र र तौलविहीन व्यापारका लागि गरिएका कानुनी एवं संरचनागत सुधारले जनतामा नयाँ आशा जागृत गर्ने विश्वास व्यक्त गर्नुभयो। गणतन्त्रले नागरिकलाई आफ्नो जाति, भाषा, धर्म, संस्कृति र भूमिको स्वामित्व प्रदान गरेको बताउँदै यसलाई राष्ट्र निर्माणको महान प्रेरणाका रूपमा लिनुपर्नेमा जोड दिनुभयो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्च पदस्थ सरकारी अधिकारी र समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। 19औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा गणतन्त्र दिवस 2083 मूल समारोह समितिले शुक्रबार काठमाडौँको सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2083 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिका क्षेत्रका परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत सङ्गीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख लगायत संवैधानिक निकायका प्रमुख मन्त्री सहित उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशक अघिदेखि गणतन्त्र दिवस मनाउँदै आइएको छ। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो।
मार्च पासमा नेपाल प्रहरी, मार्च पासको नेतृत्व नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका तथा काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक।
सरकारले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट स्वीकृत गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले बजेट वक्तव्यलाई संघीय संसदमा पेश गर्न स्वीकृत गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
नमस्कार सबैजनालाई। आज बजेट भएको हुनाले एउटा मात्र मुख्य निर्णय आज छ। आज चाहिँ बजेट वक्तव्य सङ्घीय संसदमा पेश गर्नको लागि स्वीकृत मात्र भएको छ।
संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नै सरकारले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको ऐतिहासिक सफलताको स्मरणमा विभिन्न कार्यक्रमको आयोजना गरी सगरमाथा दिवस मनाइएको छ। सन् 1953 मे 29मा न्युजिल्यान्डका पर्वतारोही एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुभएको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। पर्यटन विभागका अनुसार 8000 भन्दा बढी सगरमाथाको सफल आरोहण गरिसकेका छन्। विश्वका 14वटा अग्ला हिमालमध्ये 8वटा नेपालमा छन्। दिवसका अवसरमा पर्यटन विभाग र नेपाल पर्यटन बोर्डले शुक्रबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले जलवायु परिवर्तनको असरले बढ्दो रूपमा हिउँ पग्लिँदै जाँदा हिमताल्ने जोखिम पर्न गई तटीय क्षेत्रका बस्ती र खानेपानीका मुहानमा प्रत्यक्ष असर परिरहेको बताउनुभयो। उहाँले हिमालको सुरक्षा गर्नु नेपालको मात्र नभई सम्पूर्ण विश्वकै समुदायकै दायित्व भएको धारणा राख्नुभयो।
वैश्विक तापमान वृद्धिको कारणले पग्लिरहेका छन्, ग्लेसियरहरू बिस्तारै पग्लँदै गएका छन्, त्यहाँका हिमाली आदिवासीहरूको जीवन जोखिममा पर्दै गएको छ। तिनीहरूको मात्रै होइन, समग्र पृथ्वीकै तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्दैछन्, खानेपानीका मुहानहरू सुक्दैछन्। हिमाल भनेको विश्वको सबैभन्दा ठुलो खानेपानीको स्रोत पनि हो। संसारको सबैभन्दा धेरै जनसङ्ख्यालाई पिउने पानी उपलब्ध गराउने एउटा स्रोत हो। त्यही भएर त हाम्रा धर्मग्रन्थहरूले ईश्वरको वास भन्थे। जीवन त्यहाँ छ नि त। ईश्वर यदि प्राणदायक कुनै वस्तु हो, चिज हो, शक्ति हो भने त्यो प्राणको उत्पत्ति हिमालबाट भएको छ। त्यही कारणले भन्नुभएको ऋषि महर्षि मुनिहरूले हिमाललाई त्यही कारणले एउटा आध्यात्मिक पावन भूमिको रूपमा व्याख्या गर्नुभएको। त्यसको सुरक्षामा हामी लाग्नु परेको छ। हिमाल हाम्रो मात्रै होइन, अब विश्वको हो। हामीले हाम्रो मात्रै हो हिमाल भनेर अपनत्व लिन त मजै आउला, तर त्यसको सुरक्षामा, त्यसको अपनत्वमा, त्यसको स्याहारमा संसारको ध्यान आकृष्ट गर्न सक्नुपर्छ हामीले। र त्यहाँलाई, हिमाललाई सुरक्षा गर्न नसक्दासम्म हामी सुरक्षित हुन सक्दैनौँ। हिमाल आरोहीको, हिमाली पर्यटनका हिमाली गतिविधिहरूमा सुरक्षा, विश्वास र समर्पण, यी सबै चिजको सामञ्जस्यता ल्याएर हामीले पर्यटनलाई अभिवृद्धि गर्न सक्यौँ भने नेपालले विशिष्ट पर्यटनको एउटा उदाहरण दिन सक्छ।
नेपालको पर्यटन र समृद्धिको मुख्य आधार हिमाल भएकाले यसको संरक्षण र सम्वर्धन गरेर मात्रै राष्ट्रिय स्वाभिमान र आर्थिक विकास सम्भव हुने उहाँको भनाइ छ। कार्यक्रममा विश्वको सर्वोच्च शिखर सहित विभिन्न हिमालको आरोहण गरी विश्व कीर्तिमान राख्ने आरोहीलाई सम्मान गरिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान र संघीयताप्रति विभिन्न कोणबाट भइरहेको आक्रमणको प्रयासलाई सबैले मिलेर निस्तेज गर्नुपर्ने बेला आएको बताउनु भएको छ। 19औं गणतन्त्र दिवसको अवसरमा विराटनगर स्थित वीरेन्द्र सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गणतन्त्रको उपलब्धि जनतासम्म पुर्याउन भइरहेको विलम्बका कारण असन्तुष्टि व्यक्त भइरहेको प्रति सजग हुन आग्रह गर्नुभयो। उहाँले लोकप्रियतावादका नाममा भइरहेका क्रियाकलापले संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत प्राप्त गरेका उपलब्धिहरू गुम्ने मात्र नभई मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डता नै संकटमा पर्ने तर्फ सचेत हुन आग्रह गर्नुभयो।
संविधानमाथि विभिन्न माध्यमबाट प्रहार गरी हामीले अङ्गीकार गरेको व्यवस्थालाई कमजोर बनाउने यदाकदा प्रयासहरू भइरहेका छन्। लोकप्रियतावादको नाममा अहिले भएका कतिपय गतिविधिले हामीले प्राप्त गरेका उपलब्धिहरू माथि गम्भीर प्रहार भइरहेका छन्। यसले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता पनि कमजोर पार्ने प्रयासहरू भइरहेका छन्। यसप्रति हामी सबै परिवर्तनकामी राजनीतिक दल र नेताहरू सचेत र सङ्गठित छौँ।
सो कार्यक्रम अघि जिल्ला प्रशासन कार्यालय मोरङ अगाडिबाट निकालिएको झाँकी सहितको र्यालीले नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। गणतन्त्र दिवस समारोह समितिले आयोजना गरेको सो कार्यक्रममा कोशी प्रदेशका प्रदेश प्रमुख, सभामुख, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू र नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। पार्टी स्थापना दिवसका अवसरमा शुक्रबार पार्टी कार्यालय चावाहिलमा आयोजित झण्डोत्तोलन कार्यक्रममा अध्यक्ष लिङ्देनले आयोगको प्रारम्भिक प्रतिवेदनले धेरै कुराहरूको उजागर गरेको भन्दै यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्ने बताउनु भएको हो।
अभूतपूर्व जनमत प्राप्त गरेर वर्तमान सरकार गठन भएको भन्दै उहाँले जनताको आशा र विश्वासमा कुठाराघात हुने खालको काम सरकारले गर्न नहुनेमा जोड दिनुभयो। यसअघि एकल बहुमत प्राप्त गरेको दलले 5 वर्ष सरकार चलाइएको इतिहास नरहेकाले विगतको राजनीतिक दलहरूले गरेका कमी कमजोरी दोहोर्याउने सुविधा अहिलेको ठूलो दललाई नरहेको उहाँले बताउनुभयो। उहाँले होसियारीपूर्वक जनताको विश्वासलाई साकार पार्ने काममा अगाडि बढ्न सरकारलाई शुभकामना दिनुभयो।
अहिले हामीले प्रतिक्रिया व्यक्त गरिहाल्ने बेला भएको छैन। अभूतपूर्व जनमत प्राप्त गरेर यो सरकार निर्माण भएको छ। स्वाभाविक रूपले यो सरकारमाथि जनताका विशिष्ट प्रकारका आकाङ्क्षाहरू छन्। अघिल्लो सरकारबाट, अघिल्लो दिनहरूबाट असन्तुष्ट भएका जनताले जुन प्रकारको आशा र विश्वास यो सरकारमाथि गरेका छन् कि त्यो आशा र विश्वासमा कुठाराघात हुने खालको काम यो सरकारले नगरोस् भन्ने मात्रै मैले आग्रह गर्न चाहन्छु। र यो सरकारलाई के सचेत गराउन चाहन्छु भने यो सरकारले शक्ति मात्र प्राप्त गरेको छैन। हेर्दाखेरि जुन प्रकारको मत उसले चाहिँ प्राप्त गर्यो त्यसले अभूतपूर्व एउटा शक्ति प्राप्त गरेको छ। शक्ति सँगसँगै जिम्मेवारी पनि प्राप्त गरेको छ। नेपालमा जब पनि कुनै संसदीय निर्वाचनमा संसदमा एउटा दलले एकल बहुमत प्राप्त गर्यो, त्यो सरकार चाहिँ, त्यो संसद चाहिँ 5 वर्षसम्म चलेको छैन। त्यसको लागि मुख्य रूपमा त्यसबेला चुनाव जित्ने अथवा बहुमत प्राप्त गर्ने राजनीतिक दल र सरकार नै जिम्मेवार देखिएका छन् र यसले पनि त्यस प्रकारको विगतको राजनीतिक दलहरूले गरेका गल्ती, कमी, कमजोरीहरू नगरोस् र उसलाई त्यो सुविधा पनि छैन र होसियारीपूर्वक जनताको विश्वासलाई साकार पार्ने काममा अगाडि बढोस् भन्ने अहिले पनि शुभकामना दिन्छु। मानव अधिकार आयोगको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। यो अत्यन्तै महत्त्वको छ। यसले धेरै कुराहरूको उजागर गरेको छ र यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ। यो गम्भीर विषय हो, किनभने यो केवल नेपालमा मात्रै सीमित रहने कुरा होइन। यो प्रतिवेदन त युएनसँग सम्बन्धित, अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित अन्य विभिन्न संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित सङ्घ संस्थाहरूमा रेकर्डेड हुनेछ र यसैलाई आधार मानेर विगतमा विभिन्न देशहरूले यो मानव अधिकारमा दोषी ठहरिएका, मानव अधिकार उल्लङ्घनमा दोषी ठहरिएका मानिसहरूलाई विदेश भ्रमणमा जाँदाखेरि पक्राउ गरिएका घटनाहरू समेत छन्। त्यसकारणले यो अत्यन्तै गम्भीर विषय भएको हुनाले दोषीहरूले सफाई लिने र सरकारले यसलाई चाहिने एउटा प्रक्रिया पुरा गर्ने दिशातर्फ चाहिँ जानुपर्दछ, कार्यान्वयनमा जानुपर्दछ भन्ने। तर गणतन्त्रको यो 2 दशकमा देशले के पायो, के गुमायो, हामी सबै यसको साक्षी छौँ। अब यसको समीक्षा गर्ने बेला भयो र म फेरि पनि गणतन्त्रका पक्षधर सबै राजनैतिक शक्तिहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले सुविचारको साथै गणतन्त्र ल्याउनु भयो होला, गणतन्त्र ल्याएपछि देशलाई राम्रो हुन्छ भन्ने सोचेरै ल्याउनु भयो होला, तर हाम्रो अभ्यासको यो 2 दशकले के प्रमाणित गर्यो भने यसले न हाम्रो राष्ट्रिय एकता कायम गर्न सक्यो, न अर्थतन्त्रलाई मजबुत बनाउन सक्यो, न सुशासन कायम गर्न सक्यो, न विकासले चाहिँ गति लिन सक्यो। नेपाल झन्झन गम्भीर भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको छ। अर्थतन्त्रको हिसाबले देश झन् सङ्कटतर्फ धकेलिँदै गएको छ र योभन्दा गम्भीर अवस्था अब मुलुकले चाहिँ नि भोग्न र थेग्न सक्दैन। त्यसकारणले अब कोही कसै पनि निषेधित नहुने, सबैले आफूलाई यसैभित्र समावेश भएको महसुस गर्न पाउने गरी कसैले जित्ने हार्ने होइन, देशले जित्ने एउटा नवीन समझदारी गर्न जरुरी छ र त्यो बेला आइसकेको छ। त्यसैले राजा, राजनैतिक दलहरू, नवयुवा पुस्ता र सबैको बिचमा नयाँ समझदारी गरेर एउटा मौलिक व्यवस्था निर्माण गरेर जाने बेला आयो र यो गणतन्त्र दिवसको अवसरमा सबैले आत्मसमीक्षा गरौँ र देशलाई नयाँ निकास दिउँ भन्ने अपिल गर्न चाहन्छु।
अध्यक्ष लिङ्गदेनले गणतन्त्रको करिब 2 दशकमा के पायौं र के गुमायौं भन्ने समीक्षा गर्ने बेला आएको बताउनुभयो। गणतन्त्रपछि मुलुकमा अर्थतन्त्र मजबुत हुन नसकेको र सुशासन कायम हुन नसकेकाले देशले जित्ने एउटा नवीन समझदारी गर्न जरुरी भइसकेको उहाँले बताउनुभयो। सरकारले समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकनको घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको जानकारी दिनुभयो। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपियाँ पुर्याएको उहाँले बताउनुभयो। त्यस्तै व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको, औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी माल वस्तु भन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको मन्त्री वाग्लेले बताउनुभयो। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको, हाल 360 वस्तुका लागि आएको अन्तशुल्क खारेज, भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको उहाँले जानकारी दिनुभयो। उहाँले सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभकर अन्तिम हुने व्यवस्था गरिएको, डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्ने घोषणा गर्नुभयो। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्च स्तरीय सुझाव समिति गठन गर्ने समेत उहाँले बताउनुभयो।
मध्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छु। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको कारणले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरेको छु। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्नेछौँ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउनेछौँ। वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्नेछौँ। कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नीति लिएका छौँ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको छु। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन गर्नेछौँ। यसअघि नै घोषणा गरिएका 15वटा कानुन तुरन्त खारेज गर्न केही नेपाल ऐन संशोधन विधेयक संसदमा प्रस्तुत गर्नेछौँ।
कम्पनी कानुनमा संशोधन गरी स्वार्थको द्वन्द्व र विवरण खुलासा लगायतका विषयमा स्पष्टता कायम गर्दै कम्पनी खारेजी प्रक्रियालाई सहज बनाउनेछौँ। थप मुलुकसँग विदेशी लगानी संरक्षण र दोहोरो कर मुक्ति सम्झौता गर्नेछौँ। दामासाही सम्बन्धी ऐन 2063मा संशोधन गरी उपभोक्ता, लघु, साना तथा मझौला उद्योगका समेत वित्तीय समस्या समाधान गर्नेछौँ।
त्यस्तै मन्त्री वाग्लेले कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको जानकारी दिनुभयो। सरकारको बजेटमा लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानुनी प्रबन्ध गरिने र यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन गर्ने उहाँले बताउनुभयो। सरकारले महिलाहरूका लागि आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने घोषणा गरेको छ। शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउन घोषणा गर्नुभयो। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलो मुक्त एवं खाल्डा खुल्डी मुक्त बनाउने भन्दै उहाँले सडकको राष्ट्रव्यापी मर्मत सम्भार अभियानका रूपमा सञ्चालन गर्न 28 अर्ब 52 करोड विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्ने र पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न 3 अर्ब 17 करोड विनियोजन रहेको उहाँले बताउनुभयो। उहाँले 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तर उन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्ने, यसै वर्ष कमला कञ्चनपुर र नारायणगढ बुटोल खण्ड स्तर उन्नति कार्य सम्पन्न हुने र आगामी वर्ष काकड भिट्टा लौकही कमला बागमती बुटोल गुरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तर उन्नति गर्ने जानकारी दिनुभयो।
1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्नेछौँ। यसै वर्ष कमला कञ्चनपुर र नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नति कार्य सम्पन्न हुनेछ। आगामी वर्ष काकडभिट्टा लौकही, कमला बागमती, बुटवल गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तरोन्नति गर्नेछौँ। बागमती पथलैया, नारायणगढ हेटौँडा र गोरुसिंगे चन्द्रौटा खण्डको स्तरोन्नति सुरु गर्नेछौँ। पकली कञ्चनपुर, चन्द्रौटा धानखोला र कोहलपुर गड्डा चौकी सडक खण्डको स्तरोन्नतिको अध्ययन सम्पन्न गर्नेछौँ। पूर्व पश्चिम राजमार्गको लागि रु 37 अर्ब 46 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गमा आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्नेछौँ। द्रुत मार्गको लिङ्क रोड निर्माण सुरु गर्नेछौँ। यस मार्गको लागि रु 17 अर्ब 64 करोड विनियोजन गरेको छु। मेची, अरुण, तमोर, भेरी, सेती कोरिडोर र खुटिया दिपायल सडकको स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्नेछौँ। वसुन्धरा चाबैल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्नेछौँ। टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्नेछौँ। कर्णालीको जनजीवनलाई सहज गर्न जाजरकोटको मुलसामदेखि जुम्लाको टोप्ला सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्नेछौँ। खुरकोट चियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ। प्रमुख सडक चोकमा ट्राफिक सङ्केत, चोक सुधार, सडक रेखाङ्कन, क्र्यास ब्यारियर र डिभाइडर जडान तथा मर्मतलाई निरन्तरता दिई सडक सुरक्षाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रस्थान बिन्दुसम्मको रेल मार्ग निर्माण कार्य अगाडि बढाउनेछौँ। निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको छु। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलो मुक्त एवं खाल्टाखुल्टी मुक्त बनाउनेछौँ। सडकको राष्ट्रव्यापी मर्मत सम्भार अभियानका रूपमा सञ्चालन गर्न रु 28 अर्ब 52 करोड विनियोजन गरेको छु। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्नेछौँ। पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न रु 3 अर्ब 17 करोड विनियोजन गरेको छु। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौँ।
त्यस्तै सरकारको बजेटमा पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड विनियोजन गरिएको छ भने काठमाडौँ तराई मधेस द्रुत मार्ग आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्ने उल्लेख छ। त्यसैगरी काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्ने, वसुन्धरा चाबैल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्ने र ठोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने मन्त्री वाग्लेले बताउनुभयो। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुतमार्ग प्रस्थान बिन्दुसम्मको रेलवे निर्माण कार्य अगाडि बढाउने र निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको मन्त्री वाग्लेले जानकारी दिनुभयो। सरकारले कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणलाई बृहत सुधार गर्ने घोषणा गरेको छ। शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहन गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायको रूपमा रूपान्तरण गर्ने घोषणा गर्नुभयो। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको उहाँले जानकारी दिनुभयो। उहाँले उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10% दरले शोध भर्ना हुने उल्लेख गर्नुभयो। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्ने सरकारको बजेटमा उल्लेख छ। मन्त्री वाग्लेले ठूला र निर्माणाधीन सिँचाइ आयोजनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न हुने गरी स्रोत व्यवस्था गरेको जानकारी दिनुभयो। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने नीति लिएको उहाँले बताउनुभयो। उहाँले कृषि सेवा प्रणालीलाई किसान केन्द्रित सेवा प्रणालीमा रूपान्तरण गरी पुनः संरचना गर्ने, देशभरिका कृषि अनुसन्धान तथा विकास केन्द्रहरूलाई पुनरुत्थान गरी उन्नत बिउ विकास, स्थानीय हावापानी अनुकूलताको जात, कृषि जैविक प्रविधि तथा उत्पादकत्व वृद्धि केन्द्रित अनुसन्धानलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो।
कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण इकोसिस्टममा सुधार गर्नेछौँ। व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु। उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10%का दरले शोध भर्ना हुनेछ। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्नेछौँ। कृषि र पशु बिमामा 80% प्रिमियम अनुदान उपलब्ध गराउँदै अन्य अनुदान क्रमशः हटाउँदै लैजाने दिशा तय गरेको छु। ठूला र निर्माणाधीन सिँचाइ आयोजनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न हुने गरी स्रोत व्यवस्था गरेको छु। देशभर साना तथा मझौला सिँचाइ आयोजना विस्तार गर्न नेपाल सरकारको लगानीमा च्यालेन्ज फन्ड स्थापना गरी स्थानीय तहलाई प्रतिस्पर्धा गराउने व्यवस्था मिलाउनेछौँ। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने नीति लिएको छु। दुर्गम क्षेत्रमा स्थापना हुने र अर्ग्यानिक, उच्च मूल्य र बौद्धिक सम्पत्तियुक्त जीआई वस्तुको प्रशोधन गर्ने उद्योगलाई उत्पादन र ब्रान्डिङमा सहयोग उपलब्ध गराउनेछौँ। कृषि सेवा प्रणालीलाई किसान केन्द्रित सेवा प्रणालीमा रूपान्तरण गरी पुनः संरचना गर्नेछौँ। वर्षैभरि कृषि प्राविधिक सेवा, डिजिटल कृषि सूचना तथा निजी सेवा प्रदायक मार्फत कृषकको घर दैलोमै कृषि सेवा पहुँच विस्तार गर्न प्रत्येक स्थानीय तहमा आवश्यक प्राविधिक जनशक्ति परिचालन गर्नेछौँ। देशभरिका कृषि अनुसन्धान तथा विकास केन्द्रहरूलाई पुनरुत्थान गरी उन्नत बिउ विकास, स्थानीय हावापानी अनुकूलको जात, कृषि जैविक प्रविधि तथा उत्पादकत्व वृद्धि केन्द्रित अनुसन्धानलाई प्राथमिकतामा राखेको छु। कृषि उपजको उचित मूल्य सुनिश्चितता, किसान र क्रेताबीच करार, अनुदान तथा नियमन सहितको कानुनी व्यवस्था गर्न कृषि विधेयक संसदमा शीघ्र पेश गर्नेछौँ। वन तथा प्राकृतिक स्रोतलाई संरक्षणको सीमित दायराबाट बाहिर निकाली हरित औद्योगिकरण, रोजगारी सिर्जना र आयात प्रतिस्थापनको आधार बनाउनेछौँ। दिगो काठ उत्पादन, वनमा आधारित उद्योग, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको प्रशोधन र हरित उद्यम प्रवर्धन गर्नेछौँ। स्वदेशी काठ उद्योगको प्रतिस्पर्धात्मक अभिवृद्धि गर्न विकास निर्माणका क्रममा सङ्कलित कच्चा काठको बिक्री मूल्य पुनरावलोकन गर्नेछौँ। वन पैदावारको कटानी, सङ्कलन, ढुवानी र बिक्री वितरण सम्बन्धी अनुमति प्रणालीलाई पूर्ण डिजिटल तथा एकद्वार प्रणालीमा रूपान्तरण गरी प्रक्रियागत झन्झट हटाउनेछौँ।
मन्त्री वाग्लेले कृषि उपजको उचित मूल्य सुनिश्चितता, किसान र क्रेताबीच करार, अनुदान तथा नियमन सहितको कानुनी व्यवस्था गर्न कृषि विधेयक संसदमा शीघ्र पेश गर्ने जानकारी दिनुभयो।
वन तथा प्राकृतिक स्रोतलाई संरक्षणको सीमित दायराबाट बाहिर निकाली हरित औद्योगिकरण, रोजगारी सृजना र आयात प्रतिस्थापनको आधार बनाउने समेत उहाँले घोषणा गर्नुभयो। उहाँले दिगो काठ उत्पादन, वनमा आधारित उद्योग, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रशोधन र हरित उद्यम प्रवर्धन गर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्षको भन्दा 7 अर्बले वृद्धि गर्दै शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले मुलुकभरका सामुदायिक विद्यालयहरूको पूर्वाधार आवश्यकताको म्यापिङ गर्नका लागि 1 अर्ब विनियोजन गरेको बताउनुभयो। त्यस्तै सरकारले सुदूरपश्चिम प्रदेशको गेटा स्थित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा चिकित्सा शिक्षाका 4वटा विधामा कार्यक्रम सञ्चालन गर्ने, विद्यालय तहदेखि उच्च शिक्षासम्मका लक्षित विद्यार्थी छात्रवृत्तिका लागि 8 अर्ब 60 करोड विनियोजन गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरका उच्च श्रेणीमा रहेका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत व्यवस्था र प्रोत्साहन गर्ने, विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गरी लागत साझेदारी मोडलमा सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाउने अर्थमन्त्री वाग्लेले बताउनुभयो। उहाँले विभिन्न प्रदेशका सामुदायिक विद्यालयमा कक्षा 5 देखि कक्षा 8 सम्म अध्ययनरत विद्यार्थी तथा शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने, मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्ने बताउनुभयो।
मुलुकभरका सामुदायिक विद्यालयहरूको पूर्वाधार आवश्यकताको म्यापिङ गर्नका लागि रु 1 अर्ब विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेशको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 83-84 देखि एमबीबीएस लगायत चिकित्सा शिक्षाका 4वटा विधामा कार्यक्रम सञ्चालन गर्नेछौँ। विद्यालय तहदेखि उच्च शिक्षासम्मका लक्षित विद्यार्थी छात्रवृत्तिका लागि रु 8 अर्ब 60 करोड विनियोजन गरेको छु। सङ्गीत, कला तथा साहित्य सम्बन्धी अध्ययनलाई देशैभर प्रवर्धन गर्नेछौँ। राजगुठी लगतमा दर्ता रहेको त्रिपुरेश्वर महादेव मन्दिर परिसरमा गुठी रिसर्च इन्स्टिट्युट एवं एथनो म्युजिकोलोजी सेन्टर स्थापनाका लागि रकम छुट्याएको छु। अन्तर्राष्ट्रिय स्तरका उच्च श्रेणीमा रहेका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत व्यवस्था र प्रोत्साहन गर्नेछौँ। स्वदेशी र विदेशी प्राध्यापकहरूबीच प्राज्ञिक आदान प्रदान कार्यक्रम सुरु गर्नेछौँ। विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गरी लागत साझेदारी मोडलमा सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाउनेछौँ। वैदेशिक रोजगारीमा रहेका युवालाई खुला विश्वविद्यालय अन्तर्गत अध्ययनको अवसर प्रदान गर्नेछौँ। विभिन्न प्रदेशका सामुदायिक विद्यालयमा कक्षा 5 देखि कक्षा 8 सम्म अध्ययनरत विद्यार्थी तथा शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछौँ। मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्नेछौँ। यस कार्यक्रम चितवन जिल्लाको चेपाङ समुदायबाट सुरु गर्नेछौँ। शिक्षा क्षेत्रका लागि 218 अर्ब 30 करोड विनियोजन गरेको छु।
त्यस्तै अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब 95 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। त्यस्तै सरकारले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा अघि बढाइने जनाएको छ भने जलनको सघन उपचारका लागि वीर र किर्तिपुर अस्पतालको क्षमता बढाइने, तिलगंगा आँखा अस्पतालको लेन्स उत्पादनमा कर छुट सुविधा दिने घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 21 खर्ब बढीको बजेट सार्वजनिक गर्नुभएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ 3 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% रहेको उहाँले बताउनुभयो।
उहाँले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोर्दा 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुन जाने बताउनुभयो। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड परिचालन गर्ने र राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने 4 खर्ब 10 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्ने उहाँको भनाइ छ।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ। आगामी आर्थिक वर्ष रु 245 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने हुँदा खुद रु 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ। अब नेपालको संविधानको धारा 60 अनुसार वित्तीय हस्तान्तरण सम्बन्धी विवरण पेश गर्दछु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष 83-84मा प्रदेशका लागि रु 61 अर्ब 50 करोड र स्थानीय तहका लागि रु 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहमा पूर्वाधार आयोजना कार्यान्वयन गर्ने क्रमशः रु 4 अर्ब 60 करोड र रु 8 अर्ब 93 करोड समपूरक अनुदान उपलब्ध गराएको छु। साथै प्रदेश र स्थानीय तहमा क्रमशः रु 3 अर्ब 82 करोड र रु 9 अर्ब 40 करोड विशेष अनुदान छुट्याएको छु। सङ्घीय सरकारका आयोजना कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहमा क्रमशः रु 39 अर्ब 72 करोड र रु 206 अर्ब 8 करोड सशर्त अनुदान विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँडबाट कुल रु 175 अर्ब हस्तान्तरण हुने अनुमान छ।
उहाँले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्षमा प्रदेशका लागि 61 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने व्यवस्था गरेको उहाँले बताउनुभयो। सरकारले राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि गरेको छ। शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पछिल्लो 4 वर्षदेखि राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि नभएकाले पारिश्रमिक सुविधा पुनरावलोकन गरिएको जानकारी दिनुभयो। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको उहाँले जानकारी दिनुभयो। उहाँले कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मापनको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको उहाँले बताउनुभयो। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेडसहित न्यूनतम पारिश्रमिक करिब 40,000देखि 1 लाख माथि कायम हुने मन्त्री वाग्लेले जानकारी दिनुभयो।
पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
नयाँ तलब स्केल सम्बत 2083 साउन 1 गतेदेखि लागू हुनेछ।
नयाँ तलब 2083 साउन 1 गतेदेखि लागू हुने उहाँले बताउनुभयो। निजी क्षेत्रले सरकारले ल्याएको बजेटमा आफूहरूले उठाएको धेरै विषयहरूको सम्बोधन भएको जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेपछि संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले सरकारले ल्याएको बजेटबाट आफूहरू उत्साहित भएको भन्दै अर्थतन्त्र चलायमान हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रले निरन्तर उठाउँदै आएका धेरै विषयहरू सम्बोधन भएको बताउनुभयो। उहाँले रोजगारी सिर्जना, उत्पादन वृद्धि लगायतका क्षेत्रमा उल्लेख विषयहरू सकारात्मक रहेको धारणा राख्नुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई निकै उत्साहित बनाउने खालको रहेको बताउनुभयो। सरकारले ल्याएको बजेट कार्यान्वयनमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले कर लगायतका विषयमा सरकारले ल्याएको विषय सकारात्मक रहेको बताउनुभयो।
अब समग्र बजेट हेर्दाखेरि सरकारले चाहिँ नि सम्बोधन गर्न खोजेको जस्तो चाहिँ देखिन्छ होइन। यो डिटेलमा त जानु नै पर्नेछ अहिले त सबै डिटेल सबै हेरिसकेपछि, अनुसूचीहरू सबै हेरिसकेपछि छ, करका दरहरू घटाउन खोजेको अवस्था देखिएको छ होइन। अहिले चाहिँ जस्तो भनौँ न अन्तशुल्क चाहिँ नि घटाएको भनेर भनेको छ, 273वटा उसमा चाहिँ नि भन्सारका दर नै एक तह चाहिँ नि गरिदिएको भनेर भनेको छ। हामीले चाहिँ त्यो करका दरहरू धेरै भयो होइन, लागत महँगो भयो, काम गर्न गाह्रो भयो भन्ने कुरा गरेका थियौँ हामीले। यो मध्यमवर्गीय आय चाहिँ नि र चाहिँ यो जुन के भन्छ प्रति व्यक्ति चाहिँ वार्षिक ट्याक्स तिर्ने चाहिँ सिलिङ चाहिँ बढाउनु पर्छ भनेर भनेको थियौँ हामीले। 12 लाख गर्नु पऱ्यो भन्ने किसिममा कुरा गरेर 10 लाख गरेको छ होइन। त्यस्तै चाहिँ नि जुन यो डिजिटल भुक्तानीमा 10% चाहिँ छुट दिन्छु भनेको छ लगायत हेर्दाखेरि र कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको छ। 2 करोडसम्मको लगानी कृषिमा कसैले चाहिँ नि पशुपन्छी तथा चाहिँ कृषि चाहिँ व्यवसाय गर्यो भने उसलाई चाहिँ नि 40%सम्म 4 वर्षको 10-10%ले 40%को चाहिँ अनुदान दिने भनेर भनेको छ। अनुदानको नयाँ मोडालिटी ल्याउन खोजेको छ कृषिमा। हिजो चाहिँ नि कृषिमा चाहिँ अनुदान चाहिँ नि दुरुपयोग भयो भन्ने कुरा, अनि पशु बिमा चाहिँ कृषि बिमामा 80%सम्म सरकारले चाहिँ नि त्यो बिमाको प्रिमियम तिर्दिने भन्ने किसिममा कुरा गरेको छ होइन। पूर्वाधारमा थुप्रै कुराहरू चाहिँ नि गरेको छ। पूर्वाधारमा नयाँ मतलब सडकहरूलाई चाहिँ शुद्धको कुराहरू लगायत कालोपत्री गर्ने किसिममा को कुरा गरेको छ। विगतमा सरकारहरू चाहिँ नि उ थियो, तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ। तर चाहिँ हामी चाहिँ डिटेलली हेरेर चाहिँ छ नि सबै कुराहरू चाहिँ अब हामीले अध्ययन गरेर नै होइन यो बजेटका सबै चाहिँ नि केलाएर चाहिँ 3-4 दिनमा चाहिँ हामी डिटेलली चाहिँ यसको चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन्छौँ।
मन्त्रीज्यूले ल्याउनु भएको महत्वाकांक्षी बजेट नै हो। बजेटको आकार 2124 अरबको छ, तर के छ भने जिडिपी ग्रोथ 7% को उहाँले भन्नुभएको छ, महँगी दर 6% छ। अहिले हामी कहाँ 2/3 बहुमतको सरकार छ, राजनीतिक स्थायित्व छ, जसले गर्दाखेरि नीति तथा कानुनहरूमा संशोधन गर्न उहाँलाई धेरै सहज हुन्छ। निजी क्षेत्रको आत्मविश्वास बढेर जुन हिसाबले बढाउनु भएको छ, बढ्न गयो भने यो लक्ष्य पुरा गर्न त्यति असहज हुँदैन। तर अब के छ, कार्यान्वयन पक्ष पनि जुन लक्ष्य आशय लिएर उहाँले बजेट ल्याउनु भएको छ नि, कार्यान्वयन पक्ष पनि त्यही हिसाबको हुनु पर्यो। धेरै कुराहरू अहिले नीतिगत आइरहेछन्, हामीले विस्तृत विश्लेषणको लागि आर्थिक ऐन पनि हेर्नुपर्ने हुन्छ। तर समग्र रूपले हेर्दाखेरि आजको बजेट एउटा अहिलेको अर्थतन्त्रलाई 7% आर्थिक वृद्धि दरको जुन कुरा गर्नुभएको छ र 6%को महँगाई दरमा सीमित राख्ने कुरा गर्नुभएको छ, त्यसलाई यदि सहज ढङ्गले मौद्रिक नीति पनि त्यही हिसाबको आयो भने यो लक्ष्य पुग्न त्यति गाह्रो हुँदैन। तर के छ, शिथिल अर्थतन्त्रबाट निजी क्षेत्रको आत्मविश्वास आउनु पर्यो। निजी क्षेत्रलाई आर्थिक गतिविधि विस्तार गर्न सहजीकरण पनि हुनु पर्यो, त्यो अहिलेको आवश्यकता। र बजेटको मोडेलिटी पुरै फरक छ। विगतमा पहिला भूमिकाहरू बनाएर बजेट ल्याइन्थ्यो, यसपल्ट त सिधै सर्टकटमा जुन निजी क्षेत्रले माग गरेको थियो, जस्तो भन्सारका दरहरू व्यापक कटौती गरिएको छ। हामीले माग गरेका थियौँ अन्तशुल्क, नेपाली उत्पादन र आयातमा अन्तशुल्क लाग्नु हुँदैन, अन्तशुल्कको दरहरूमा व्यापक कटौती गर्नुभएको छ। आयकरका दरमा 10 लाखको माग गरेको, 10 लाखको आयकरको छुट दिनुभएको छ। अन्य करहरू पनि अब हामी विस्तृत हेर्छौँ छुट। यसबाट त सुरुवातै एउटा निजी क्षेत्रलाई उत्साहित गर्ने तरिकाले सुरुवात भएको विगतको प्रस्तुतिमा र अहिलेको प्रस्तुतिमा यो धेरै फरक छ होइन। चेम्बरले त धेरै कुराहरू माग गरेको अहिले सुन्दाखेरि पर्यो। अब तपाईँले सोध्नुभएको प्रश्नमा पास कि फेल भन्दाखेरि त विस्तृत कपी जाँच नगरिकन त भन्न सक्दैन नि त। तपाईँको पहिला आर्थिक
शुल्कलाई मिलाउनुपर्छ, स्याफ्टाको सेन्सिटिभ लिस्टलाई अनि रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू भए। अब यो दफा 57को कुराहरूमा पनि अस्वैच्छिक हस्तान्तरणका विषयहरूमा पनि हामीले त्यसलाई हटाउनुपर्छ भनिराखेका थियौँ। समग्रमा हेर्दाखेरि धेरै कुराहरू समेटिएको नै जस्तो लाग्छ। अब डिटेलमा हामीले हेऱ्यौँ, त्यसको अब प्रतिक्रिया दिन्छौँ नै, तर अहिले हेर्दाखेरि यसले चाहिँ प्राइभेट सेक्टर कन्फिडेन्स पनि बढाउने र लगानी अभिवृद्धि गर्नलाई सहयोग गर्ने खालकै देखिन्छ। यो गुड गभर्नेन्समा चाहिँ अब डिजिटल उसको प्रयोग गर्ने कुराहरूलाई अब एकद्वार प्रणालीहरूलाई विकास गर्दै लिएर जाने भन्ने कुराहरू छ। अनि यो एसेटको मोनिटाइजेसन गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भनिरहेको थियौँ। अब दूरसञ्चार संस्थानलाई चाहिँ त्यसरी 61% मात्रै राखेर अरू मोनिटाइज गर्ने भन्ने कुराहरू छ। समग्रमा चाहिँ यो more digital focus, good governance र लगानीकर्ताहरूलाई झन्झटबाट चाहिँ अलिकति सहजीकरण गर्ने यो कुराहरू छ। रिप्याट्रिएसनका कुराहरू, वैदेशिक लगानीका विषयहरूमा पनि कार्यक्रमहरू आएको छ। समग्रमा चाहिँ हामीले हेर्दाखेरि हामीले दिएका कुराहरू धेरै जसो समावेश भएको जस्तो लाग्छ।
उहाँले लगानी गर्नका लागि प्रोत्साहन गर्ने गरी सरकारको बजेट आएको धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकारले ल्याएको बजेट जनताको आकांक्षालाई पूरा गर्ने गरी आएको बताएका छन्। शुक्रबार बजेट आएपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा प्रवक्ता मनिष झाले सुशासन कायमका साथै जनताको आकांक्षालाई पूरा गर्ने गरी बजेट आएको बताउनुभयो। उहाँले मुलुकलाई डिजिटल युगमा प्रवेश गराउने गरी आएको कार्यक्रम निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। सरकारको बजेटले आफूहरू उत्साहित भएको उहाँको भनाइ छ। त्यस्तै रासोपा सांसद इन्दिरा राणाले तीन तहको सरकारको समन्वय मार्फत बजेटको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बजेटमा रहेका विषयहरू देश र जनताको विकासलाई अघि बढाउने गरी बजेट आएको धारणा राख्नुभयो।
जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ।
पारदर्शी गर्ने हो भने होइन, उनीहरूको चाहिँ रेकर्ड सिस्टम राम्रो राखेर अनि स्थानीय सरकारले के गर्ने होइन, सङ्घीय सरकारले के गर्ने र त्यो मन्त्रालयमा चाहिँ एउटै मन्त्रालयमा राखेर त्यसलाई व्यवस्थित गर्यो भने चाहिँ पारदर्शी हुन्छ। किनभने कतिले चाहिँ अनि त्यो रेकर्ड सिस्टम ठिक नभएर होइन डबल, अब जस्तो परदेशमा पनि त्यही गरिरहेछ होइन। अनि त्यो मैले अघि नै भने नि, जस्तो अहिले भत्ताको कुराहरू जस्तो छ नि, सामाजिक सुरक्षा भत्ता चाइल्ड के अरे सोसल प्रोटेक्सन भन्छ नि, सामाजिक संरक्षण भनेर भन्ने हो, खासमा सुरक्षा भनिरहेछ। अब त्यो भत्तामा चाहिँ अलिकति पारदर्शी, जस्तो 13वटा चाहिँ मन्त्रालयले दिइरहेछ कि त्यसलाई पनि अलिकति व्यवस्थित गर्यो भने राम्रो हुन्छ।
त्यस्तै अन्य रासोपा सांसदहरूले पनि सरकारले ल्याएको बजेट निकै सकारात्मक रहेको उल्लेख गरेका छन्। विपक्षी दलका सांसदहरूले सरकारले ल्याएको बजेट वास्तविक नदेखिएको टिप्पणी गरेका छन्। शुक्रबार बजेट आएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले अहिलेको बजेटका आधार निकै बढिरहेकोले स्वाभाविक नदेखिएको जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले योजना आयोगको सिलिङ भन्दा बढी आएको बजेट वास्तविक नदेखिएको बताउनुभयो। उहाँले अर्थतन्त्रले धान्नै नसक्ने गरी वितरणमुखी बजेट देखिएको उल्लेख गर्नुभयो। स्थानीय तहको चुनावलाई लक्षित गर्दै जनमत बनाउने मनोविज्ञानका साथ बजेट ल्याएको जस्तो देखिएको उहाँको भनाइ छ। त्यस्तै एमाले सांसद गुरु बरालले आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेट्न नसकेको बताउनुभयो। उहाँले मध्यम वर्गलाई विस्तार गर्ने गरी ढोका खोल्न नसकेको जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेस सांसद निष्कल राईले जनतालाई निरुत्साहित गर्ने गरी बजेट आएको टिप्पणी गर्नुभयो।
बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो, त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो। स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ।
पत्रकार मित्रहरू, यो 2083-84 को बजेटले समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन। तेस्रो कुरा, यसले मिसन मोड भनेर एउटा शब्द प्रयोग गरिरहेको छ, सनसेट कानुन भनेर दोस्रो शब्द प्रयोग गरेको छ, मातृभूमि स्थापना कोष भनेर तेस्रो शब्द प्रयोग गरेको छ, च्यालेन्ज फन्ड भनेर चौथो शब्द प्रयोग गरेको छ। तर यो सबै चिजको समष्टिगत प्रबन्ध उसले गर्न सकेको छैन।
तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
त्यस्तै राप्रपा र श्रम संस्कृतिका सांसदहरूले पनि सरकारको बजेट आशामुखी नभएको आरोप लगाएका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका 9 हडियामा व्यावसायिक खरबुजा खेती आकर्षणको केन्द्र बन्दै गएको छ। केही वर्षअघि नदी कटानका कारण उपयोगविहीन बनेको बालुवायुक्त जमिन अहिले हरियालीले भरिएको छ। स्थानीय युवा कृषक पुलकित चौधरीले करिब 6 बिघा क्षेत्रफलमा अर्ग्यानिक खरबुजा खेती सुरु गर्दै उदाहरणीय काम गर्नुभएको हो। गर्मी मौसममा अत्यधिक रुचाउने फल खरबुजाको माग बढिरहेका बेला यस वर्ष मात्रै करिब 3000 केजी भन्दा बढी उत्पादन भएको कृषक चौधरीले बताउनुभयो। विषादी रहित स्वादिलो र रसिलो खरबुजाले बजारमा राम्रो प्रतिक्रिया पाएको उहाँको भनाइ छ। आगामी वर्ष थप जमिन लिजमा लिएर खेती विस्तार गरी 9 देखि 10 बिघासम्म पुर्याउने योजना पनि उहाँले बनाउनु भएको छ। खरबुजा खेतीसँगै बेमौसमी तरकारी उत्पादनको तयारी समेत भइरहेको छ। कृषिलाई दीर्घकालीन आम्दानी र रोजगारीको आधार बनाइने लक्ष्यसहित अघि बढेको यस योजनाले आगामी दिनमा 30 देखि 40 जनासम्मलाई प्रत्यक्ष रोजगारी दिने अपेक्षा गरिएको छ। चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले अर्ग्यानिक तथा नमुना खेतीलाई नगरपालिकाले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। बलौटी तथा दोमट माटो खरबुजा खेतीका लागि उपयुक्त मानिने भएकाले उदयपुरको त्रियुगा नदी आसपासका क्षेत्रमा यसको ठूलो सम्भावना रहेको कृषकहरू बताउँछन्। कृषिमा सम्भावना खोज्दै युवाहरू गाउँमै स्वरोजगार बन्ने अवसर प्राप्त हुन थालेपछि उदयपुरमा व्यावसायिक खरबुजा खेतीप्रति आकर्षण बढ्दै गएको देखिन्छ। गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले सुदृढ राष्ट्रिय एकताले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हुने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा गण्डकी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार पोखरामा आयोजना गरेको कार्यक्रममा प्रदेश प्रमुख भट्टले संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताले अनुभूत गर्न सक्ने गरी कार्यान्वयन भए मात्र यसको औचित्य स्थापित हुने समेत बताउनुभयो। वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै चयन गरेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु गणतन्त्रको मूलभूत विशेषता रहेको उहाँले बताउनुभयो। सोही अवसरमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गणतन्त्र दिवसले मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभयो।
गरी मुलुकका हरेक नागरिक एकै समान हुने प्रणालीको स्थापना नै गणतन्त्रको प्रमुख विशेषता हो। गणतन्त्र व्यवस्था परिवर्तनलाई नभई राज्य सञ्चालनको पद्धति र नागरिकको जीवन स्तरमा सकारात्मक रूपान्तरण पनि हो।
न्यायसङ्गत विकास र नागरिक आवश्यकतालाई प्राथमिकता दिएर बजेट विनियोजन गर्दै आएको छ। यातायात क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउँदै युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न देशमै पहिलो पटक गण्डकी प्रदेशबाट राइड सेयरिङ नियमावली जारी गरी कार्यान्वयनको चरणमा गएको छ। स्थानीय तहमा न्यायिक सहजकर्ताको उपस्थितिले न्याय प्रवाहमा सजगता ल्याएको छ। गण्डकी सरकारले प्रदेशको मौलिक पहिचानलाई सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा कानुन बनाएर कार्यान्वयनको चरणमा अगाडि बढाएको छ।
उहाँले न्यायमा आधारित आर्थिक समृद्धि हासिल गरी सभ्य, सुसंस्कृत तथा समुन्नत समाज निर्माणको बाटोमा अघि बढ्न सबैमा उत्साह प्रदान गर्ने अपेक्षा रहेको धारणा राख्नुभयो। यस वर्षको मनसुन अगावै पोखराका विभिन्न स्थानमा जमिन भाँसिन थालेको छ। शुक्रबार बिहान 2 बजेतिर पोखरा महानगरपालिका वार्ड नम्बर 3 को नदीपुर क्षेत्रमा सडकसँगै एउटा घरको आँगन र घरको भाग भाँसिएको छ। बिहानको समयमा अचानक जमिन भाँसिएर करिब 10 मिटर जति भ्वाङ परेको त्यस क्षेत्रमा पोखराका लागि खानेपानी वितरणका लागि बिछाइएको पाइप समेत फुटेको हुँदा अझै खतरा बढेको स्थानीयको भनाइ छ। सो क्षेत्रमा पटक पटक जमिन भाँसिने गर्दा स्थानीयहरू चिन्तित बनेका छन्। जमिन भाँसिएको क्षेत्रको कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले अवलोकन गर्दै उक्त क्षेत्रमा थप क्षति हुन र विपद जोखिम बढ्न सक्ने हुँदा आवश्यकता अनुसार प्राविधिकसँग सल्लाह गरी सो क्षेत्रलाई सुरक्षित बनाउनका लागि सम्बन्धित वडाका जनप्रतिनिधिहरूलाई सुझाव दिनुभएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।